अहिले नेपाल सरकारको नीति यस धरतीको भविष्य सुरक्षित हुनुपर्दछ, कुनै बट एन्ड if हुँदैन त्यसभित्र। धरतीको भविष्य सुरक्षित हुनुपर्छ। हाम्रा नयाँ पिँढीको, हाम्रा भावी सन्ततिको भविष्य कति बेला कुन सन्किएला र बम पड्काइदेला भन्ने हुनु हुँदैन। आनन्दको निद सुत्न पाउनुपर्छ, सुरक्षित जीवन बिताउन पाउनुपर्छ र रेडिएसन जस्ता कुराहरू कृत्रिम ढङ्गले मान्छेले आफ्नो लाभका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो अहमका लागि प्रयोग गरेका त्यस्ता कुराहरूबाट प्रताडित हुनुपर्ने वा हुने खतराबाट त्रसित हुनुपर्ने त्यो हुन सक्दैन। सुरक्षित भविष्य बनाउन यस्ता खालका हानिकारक मास डिस्ट्रक्सनका वेपन्स अथवा अरू कुराहरू, न्युक्लियर वेपन्स जस्ता कुराहरू हामीले संक्षिप्तमा हाइड्रोजन बम होस्, एटम बम होस् अथवा न्युक्लियर बम होस्, यिनीहरूलाई सिम्पली एउटा साधारण शब्दमा भन्दाखेरि न्युक्लियर वेपन्स भन्ने गरेका छौँ। छोटोमा भन्दाखेरि यस्तो न्युक्लियर वेपन्स फ्री वर्ल्ड हुनुपर्दछ। यो धरती, यो सुन्दर धरती, यो उर्वर धरती, यो धरती यस्ता खालका विषाक्त खतरनाक सर्प भए एकजनालाई टोक्थ्यो, संसारलाई एकैचोटि डसेर खरानी बनाउने यस्ता विषालु चिजहरू हुँदैन यस धरती। हामी शान्तिको पक्षमा छौँ, हामी कतैतिर नलाग्ने र निष्पक्ष शान्तिको पक्षमा हाम्रो नीति छ र हामी विश्व शान्तिका निम्ति काम गर्नेछौँ। हाम्रो बुद्धको देश हो। हामीलाई पनि भड्काउने अनेक प्रकारका कोसिसहरू हुन्छन्, साम्प्रदायिक विद्वेष भड्काउने कोसिसहरू हुन्छ, हाम्रोमा पनि लडाइँ लगाउने कोसिस हुन्छ। पहिले घृणाको खेती गर्ने, घृणाको खेती अलिक फैलिएपछि द्वन्द्व उद्योग, त्यो द्वन्द्व उद्योग चलाउने। जब द्वन्द्व उद्योग बेसरी चल्न थाल्छ, हामी लडाइँ गर्न थाल्छौँ, अनि त्यसपछि द्वन्द्व व्यवस्थापनको बिजनेस अर्को सुरु हुन्छ। यो सिलसिला हो एउटा। त्यसकारण हामीले द्वन्द्व व्यवस्थापनको बिजनेसतिर होइन, द्वन्द्व हुनै नदिने, द्वन्द्व हुन नदिनेका निम्ति सोसल ह्याट्रेड, परस्परमा घृणा, विद्वेष त्यो हटाउनुपर्छ। र हामी मान्छे हौँ, मानव जाति हौँ र हाम्रो जस्तो विविधतायुक्त सुन्दर देश, यो विविधता हाम्रो सुन्दरता हो, सम्पदा हो, सम्पन्नता हो। यसलाई हामीले एउटा सुमधुरतामा, बन्धुत्वमा, मित्रतामा, पारस्परिकतामा, प्रेममा बढाएर लिएर जानु पर्छ। त्यसकारण हाम्रो नीति शान्तिको नीति हो, हाम्रो नीति सहअस्तित्वको नीति हो। त्यसकारण यति बेलामा आजको यस दिनमा, यस विशेष दिनमा दुनियाँका सबै आम जनतालाई पहिले आग्रह गर्न चाहन्छु, यस्ता विनाशकारी हतियारका विरुद्ध आवाज उठाउँ, सबैले मिलेर आवाज उठाउँ र यो थप निर्माण हुन नदिउँ, विनाश गर्दै, डिस्ट्रक्सन गर्दै लानुपर्छ यो वेपन्सलाई र न्युक्लियर वेपन्स फ्री दुनियाँ बनाउनुपर्छ, पहिलो कुरा। दोस्रो, म दुनियाँका तमाम सरकारहरूलाई आग्रह गर्न चाहन्छु, कृपया यो विनाशकारी बाटो कुनै पनि हिसाबले यो विनाशकारी बाटो नहिँडौँ। म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नम्र निवेदन गर्न चाहन्छु दुनियाँ सबैलाई, यो विनाशकारी न्युक्लियर वेपन्सको निर्माण नगरौँ। नम्बर 1, निर्माण गरिएको छ भने नष्ट गरौँ, सङ्ग्रह नगरौँ, यसलाई विस्तार गर्ने, फैलाउने काम नगरौँ। यसको टेक्नोलोजी मानवीय एउटा बौद्धिक सम्पत्तिको रूपमा मात्रै राखौँ, यसलाई प्रयोग गर्ने होइन। यसलाई त्यसै गरी हामीले सीमित गरौँ, जति आएको छ अहिलेसम्म त्यसलाई। अब सबै कुछ हुँदैन, सब त हुँदैन। त्यसकारण मैले भनेको छु, समृद्ध नेपाल र सुखी नेपाल। समृद्ध भएर मात्रै पनि पुग्दैन। यदि तपाईँसँग धन सम्पत्ति प्रशस्त छ तर कसैले मार्ला कि भन्ने त्रास छ, कसैले कुट्ला कि भन्ने त्रास छ, कसैले लुट्ला कि भन्ने त्रास छ, तपाईँलाई कसैले अपमान गरिराखेको छ, तपाईँ असुरक्षित भइरहनु भएको छ, त्यस्तो अवस्थामा तपाईँ सुखी हुन सक्नुहुन्न। त्यसकारण तपाईँले सम्मानित, तपाईँले सुरक्षित र अभावमुक्त जिन्दगी बिताउन पाउनुपर्छ। समृद्धिले अभावमुक्त जिन्दगी दिन्छ, तर सुरक्षा र सम्मान, अधिकार अवसरको प्रत्याभूति समेतको सुखी नेपाली हाम्रो गन्तव्य हो। र यस्ता हतियारहरू जो उहाँले देखाउनुभयो, यस्ता हतियार यहाँ होइन, कहाँ कुन सन्कीले पड्काइदियो भने दुनियाँ यस्तो खालको अवस्था होइन। हामीले भनेको समृद्ध संसार हुनुपर्दछ र सुखी मानव जाति हुनुपर्दछ, निर्भय मानव जाति हुनुपर्दछ, सुरक्षित मानव जाति हुनुपर्दछ, सम्मानित मानव जाति हुनुपर्दछ। मानव जाति यो सचेत प्राणी जसले यस सृष्टिलाई सार्थक बनाएको छ, त्यो त्रासमा बाँच्नुपर्ने त्यस्तो हुनु हुँदैन। त्यसकारण आजको दिनको विशेष महत्त्व छ कि हामीले यस अभियानमा, शान्तिको अभियानमा, विश्व शान्तिको अभियानमा न्युक्लियर वेपन्स एउटा कुरा हो, त्यहाँसम्म पुग्नलाई ससाना ससाना कुराहरू जोड्दै लगेर मात्रै पुर्याउन सक्छ। त्यसकारण अशान्तिका ससाना कुराहरू, अशान्तिका ससाना कारणहरूदेखि नै हामीले तिनलाई एलिमिनेट गर्नुपर्छ। मलाई लाग्छ। र यस्ता हतियारहरू जो उहाँले देखाउनुभयो, यस्ता हतियार यहाँ होइन, कहाँ कुन सन्कीले पड्काइदियो भने दुनियाँ यस्तो खालको अवस्था होइन। हामीले भनेको समृद्ध संसार हुनुपर्दछ र सुखी मानव जाति हुनुपर्दछ, निर्भय मानव जाति हुनुपर्दछ, सुरक्षित मानव जाति हुनुपर्दछ, सम्मानित मानव जाति हुनुपर्दछ। मानव जाति यो सचेत प्राणी जसले यस सृष्टिलाई सार्थक बनाएको छ, त्यो त्रासमा बाँच्नुपर्ने त्यस्तो हुनु हुँदैन। त्यसकारण आजको दिनको विशेष महत्त्व छ कि हामीले यस अभियानमा, शान्तिको अभियानमा, विश्व शान्तिको अभियानमा न्युक्लियर वेपन्स एउटा कुरा हो, त्यहाँसम्म पुग्नलाई ससाना ससाना कुराहरू जोड्दै लगेर मात्रै पुर्याउन सक्छ। त्यसकारण अशान्तिका ससाना कुराहरू, अशान्तिका ससाना कारणहरूदेखि नै हामीले तिनलाई एलिमिनेट गर्नुपर्छ। मलाई लाग्छ यसलाई बदल्नका लागि पछौटेपनबाट डेभलप्ड अगुवा देश बनाउन, निरक्षरबाट साक्षर मात्रै होइन विद्वान देश बनाउन हामी विद्वान पुर्खाका सन्तान। त्यसका निम्ति गरिबबाट समृद्ध देश बनाउन, पछौटेबाट आधुनिक देश बनाउन, उद्योगविहीनबाट औद्योगिक देश बनाउन, व्यापार घाटा भएको ठाउँबाट व्यापार नाफा भएको देश बनाउन, पर्यटनको हब बनाउन, शिक्षा र स्वास्थ्यको हब बनाउन। काठमाडौँ यस्तै हो, तर यहाँ वातावरण अहिले अलिकति बिग्रिया छ। 1-2 वर्षभित्र 2-3 वर्ष लाग्ला मान्छे सास फेर्नका लागि काठमाडौँ बास बस्न आउन् कमसेकम। त्यो वातावरण आउनु, नेपाल आउनु, स्वस्थ सास फेर्न। नेपाल प्रकृतिको वरदान हो, यसलाई वरदानको रूपमा अगाडि बढाउन म यङ जेनेरेसनलाई आह्वान गर्न चाहन्छु। तपाईँहरूले एउटा अचानक अकल्पनीय विद्यार्थीहरू स्कुल गइरहेका थिए, आमाहरू आफ्ना बच्चालाई लिएर काखमा लिएर आइरहेका थिए, निर्दोष बच्चाहरू आमालाई हेरेर मुस्कुराइरहेका थिए। त्यसै बेला निर्दोष पशुहरू निसङ्कोच आफ्नै मस्तीमा थिए। बुढापाकाहरू नयाँ जेनेरेसन, नयाँ पिँढीका निम्ति शुभकामना गर्दै थिए। त्यस्तै बेला संसार जित्नुपर्ने, आफ्नै मुठीमा लिनुपर्ने, आफ्नै जिद्दी लागू हुनुपर्ने त्यो मानसिकताको द्वन्द्व चलिराखेको थियो। त्यो द्वन्द्व त्यस रूपमा विस्फोट होला कसैले सोचेको थिएन, तर अचानक प्रोफेसरले उहाँले व्याख्या गर्नुभयो, डाक्टरले कस्तो डिभास्टेसन कसरी भएको थियो, मानव जातिले प्राप्त गरेको असाधारण उपलब्धि, मानव खोज अध्ययन अनुसन्धानको एउटा नयाँ सिर्जना, त्यसको मानवले प्राप्त गरेको एउटा विज्ञान सम्बन्धी ज्ञानको उचाइ, त्यसको दुरुपयोग हुँदा के हुँदो रहेछ, त्यो त्यस्तै असाधारण दुरुपयोग जसले मैले अघि भने जस्तै सुन्दर भविष्यको सपना बोकेर हिँडिरहेका युवाहरू, बालबालिकाहरू, निर्दोष बच्चाहरू, तिनले एउटा आवाज सुने, विस्फोट भयो, त्यही तिनको जीवनको अन्त्य भयो। कति दुःखद घटना। त्यसको 3 दिनपछि अगस्त 9 मा जापानको पश्चिम कुनामा नागासाकी भन्ने सहर छ। त्यस सहरमा अर्को बम, एउटा लिटिल बोय भन्ने, अर्को फ्याट बोय भन्ने दुईटा पड्काइयो। ती बमहरूको नाम बोय राख्नु वा गलत राख्नु झन् गलत हो। बोय र गर्ल्स त्यस्तो राख्नु हुँदैन थियो, कुनै बोय त्यस्तो दुष्ट हुँदैन। लिटिल बोय, फ्याट बोय भनेर नरसंहार ध्वस्तका लागि बोयको नामाकरण गर्यो। B-52 भन्ने एउटा हवाईजहाज त्यसलाई बोकेर गएको थियो र खसाल्यो। अघि नै हामीले सुन्यौँ, 2 लाखभन्दा बढी, 2.5 लाख जसो मानिसहरू दुईटा सहरमा गरेर मारिए। धेरै किलोमिटर परसम्मका मानिसहरू, जीवजन्तुहरू, पशुपन्छी, वनस्पति रेडिएसनको एक्सपोजरमा तिनीहरू अत्यन्तै पीडादायक, या त मृत्यु या त पीडादायक जिन्दगी, अपाङ्गता जस्ता कुराहरू भए, जसलाई जापानी भाषामा हिबाकुसा भनिन्छ। बमका घाइतेहरू, परमाणु बमका घाइतेहरू भनेर हिबाकुसा। आज त्यसै सन्दर्भमा हामी त्यस एउटा दुःखद दिनलाई स्मरण गरिरहेका छौँ। मानव जातिले अचानक एकैछिनमा एकैचोटि भोगेको सबभन्दा ठुलो नोक्सान, त्यसलाई स्मरण गरिरहेका।